जति पनि हाम्रो स्टुडेन्ट भिजामा कोही आउँदै हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ म त्यही भन्न चाहन्छु होइन। फर्स्टमा चाहिँ तपाईँहरू चाहिँ एकदम हाई एक्सपेक्टेसन लिएर चाहिँ नआउनुहोस् है, छिटै धनी हुन्छु भनेर चाहिँ नसोच्नुहोस् है कतिजना। अनि त्यस्तै हाम्रो होइन सञ्जय लामाजीले सोध्नुभएको छ, बडीमा ट्याटु भएको एलाउड छ कि छैन ब्रो वर्किङ भिजामा भन्नुभएको छैन। पिपाला घरदीजीले सोध्नुभएको छ, भाषा पढ्दा हुन्छ अब बा लाने हो कि नलाने भनेर चाहिँ उहाँ चाहिँ दोधारमा रहेछ होइन। यो के अरे वर्किङ भिजाको कुरा सोध्नुभएको छ, भाषा पढौँ कि नपढौँ भनेर चाहिँ धेरैजना एकदमै दोधारमा रहेछ होइन। हेलो अनि नमस्ते सबैजनालाई, आज म फेरि तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरूले नै सोध्नुभएको प्रश्नको उत्तरसहित म आज फेरि उपस्थित भएको छु। म चाहिँ आज अलिकति यो के अरे जापानको अलिकति होइन गाउँ एरियामा आएको छु। अनि तपाईँले पनि देख्नुभएको छ नि, यो पछाडि चाहिँ पुरै गाउँै गाउँ छ होइन, गाउँघरतिरको घर यस्तो हुन्छ होइन। साथसाथै तपाईँहरूले मैले जति पनि भिडियोहरू अपलोड गरेको थियो जापानसँग सम्बन्धित भिडियोहरू, तपाईँहरू धेरैजनाले एकदम माया गरिदिनु भएको छ, मेरो भिडियोलाई धेरैले लाइक सेयर गरिदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। अनि तपाईँहरूको माया र तपाईँहरूको सपोर्ट यसरी नै पाइराख्यो भने मलाई फेरि होइन यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ बनाउनलाई मलाई प्रेरित गर्नेछ होइन। यसरी नै माया गर्दै गर्नुहोला, यसरी नै सपोर्ट गर्दै गर्नुहोला। र मेरो केही कमी कमजोरी छ र तपाईँहरूको केही यसरी नै तपाईँहरू केही प्रश्नहरू छ भने चाहिँ मलाई प्रश्न गर्न सक्नुहुन्छ। मैले जानेको बुझेको छ भने अवश्य पनि तपाईँहरूले राख्नुभएको त्यो प्रश्नलाई म उत्तर दिने प्रयास गर्नेछु। तपाईँहरूको प्रश्नतिर लाग्न चाहन्छु। अभिबन्धनले सोध्नुभएको छ कि दुई तिनवटा काम गर्न पनि पाउँछ र भनेर सोध्नुभएको छैन। स्टुडेन्टमा चाहिँ तपाईँ यहाँको रुल फलो गर्ने हो भने चाहिँ हप्तामा जम्मा काम गर्न पाउने चाहिँ 28 घन्टा मात्र हो। तर अब तपाईँलाई पनि थाहा छ होला होइन, हामी अब 28 घन्टा मात्रै काम गऱ्यो भने त्यसले त सायद अब हाम्रो खाना लाउने, रुम भाडा अनि मोबाइल भाडा के के गर्दा त त्यति एउटा 28 घन्टाले मात्रै पुग्छ होला सायद होइन। त्यही भएर चाहिँ दुईवटा या तिनवटा काम त जसरी गर्नै पर्ने हुन्छ। अब प्लस हामीले यो कलेज फीहरू पनि तिर्नुपर्ने हुन्छ होइन। अनि प्लस अब त्यहाँबाट हल्का फुल्का यसो सेभ गरेर घरतिर पठाउनेहरू पनि धेरै हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब रुललाई फलो गर्ने हो भने चाहिँ खास त दुई तिनवटा काम चाहिँ गर्न पाउँदैन। यहाँको रुलहरू फलो गर्ने मान्छे हामी नेपाली कमै हुन्छ, किनभने अब सबै बाँच्नु पर्यो, अब होइन सबै बाँच्नै पर्ने हुन्छ, सबैले अब कलेज फी तिर्नै पर्ने हुन्छ होइन। सकेसम्म अलिकति त्यहाँबाट बचाएर आफ्नो घरमा पनि थोरै पठाउँ भने पनि हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ दुईवटा या तिनवटा चाहिँ गर्नै पर्ने स्थिति हुन्छ। त्यो चाहिँ हाम्रो एउटा बाध्यता हो, एउटा चाहना होइन होइन। पक्कै पनि अब दुई तिनवटा काम गर्दाखेरि कतिको दुःख पाउँछ होइन, त्यो त अब हामीले नसोचेको दुःख पाउँछ हामीले होइन। दुई तिनवटा काम गर्दाखेरि चाहिँ पक्कै पनि त्यो काम गर्नलाई त्यति सजिलो छैन। पक्कै पनि दुःख भन्ने कुरा चाहिँ के रहेछ भन्ने कुरा चाहिँ बल्ल स्टुडेन्टमा आएपछि पनि थाहा हुने कुरा हो। अनि यो सँगसँगै म एउटा कुरा जोड्न चाहन्छु होइन, जति पनि हाम्रो स्टुडेन्ट भिजामा कोही आउँदै हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ म त्यही भन्न चाहन्छु होइन। फर्स्टमा चाहिँ तपाईँहरू चाहिँ एकदम हाई एक्सपेक्टेसन लिएर चाहिँ नआउनुहोस् है, छिटै धनी हुन्छु भनेर चाहिँ नसोच्नुहोस् है। कतिजनाले चाहिँ तपाईँ नेपालबाट आएर तपाईँ एक दुई वर्ष होइन तपाईँको जापानिज कलेज पढेर अनि तपाईँसँग यदि नेपालको ब्याचलर लेभलको सर्टिफिकेट छ भने चाहिँ तपाईँमा त्यस्तो एउटा क्यापेसिटी छ भने चाहिँ यहाँको कम्पनीमा छिरेको मान्छेहरू पनि छ। स्टुडेन्ट लाइफमा चाहिँ त्यति धेरै नबिताएको मान्छेहरू पनि छ। भन्नको मतलब स्टुडेन्ट लाइफमा धेरै बितायो भने चाहिँ दुःख चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ उसलाई चाहिँ थाहा हुन्छ जे होस्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ नेपालबाट आएर एक दुई वर्षमा पनि सेटल भएको मान्छेहरू पनि छ भने तपाईँ नेपालबाट जापानमा आएर 8, 9, 10 वर्ष पनि स्टुडेन्ट लाइफमै बसिरहेको मान्छेहरू पनि टन्नै हुनुहुन्छ। त्यो उहाँहरूको इच्छा पनि हुनसक्छ होइन। प्लस किनभने वर्किङमा चेन्ज गर्न मन नलागेर पनि हुनसक्छ, प्लस अब वर्किङमा चेन्ज गर्न नसकेको अथवा के हो होइन, उहाँ त्यो चाहिँ त्यो आफैमा भर पर्ने कुरा हो। त्यही भएर चाहिँ म एउटा सानो कुरो मात्रै जोड्न चाहेको हो, यदि स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने चाहिँ धेरै इच्छा चाहिँ लिएर नआउनुहोस्, एकदम हाई एक्सपेक्टेसन लिएर चाहिँ नआउनुहोस्। अलिकति धैर्य चाहिँ पक्कै पनि चाहिन्छ होइन। तपाईँसँग मेहनत छ, तपाईँसँग त्यस्तो एउटा प्यासेन्स छ भने पक्कै पनि भविष्यमा चाहिँ तपाईँ स्टुडेन्टमा आएको मान्छेहरूको भविष्य चाहिँ म एकदम राम्रो देख्छु। किनभने तपाईँसँग एउटा राम्रो बोल्ने स्किल हुन्छ, यहाँको मान्छेहरूसँग बोल्ने जुन एउटा कम्युनिकेसनहरू चाहिँ एकदम राम्रो हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ जापानमा अलिकति लङ टर्म बस्ने हिसाबले आउँदै हुनुहुन्छ भने चाहिँ म स्टुडेन्ट भिजामै आउनुहोस् को कारण नै त्यही हो। किनभने तपाईँहरूसँग एउटा राम्रो स्किलको डेभलप भइसकेको हुन्छ होइन। अनि यहाँ चाहिँ के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि चाहिँ राम्रो हुँदैन भन्ने कुराहरू चाहिँ राम्रो जानकारी हुन्छ। त्यो चाहिँ स्टुडेन्टमा आएको मान्छेले चाहिँ राम्रो ज्ञान हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म स्टुडेन्टमा आउनुहोस् भनेको हो। अनि त्यस्तै म चाहिँ क्वेसन लिन जाँदैछु। हाम्रो राज केसीजीले सोध्नुभएको छ, दाजु जापानमा स्टडी गर्न जान कति पढेको हुनुपर्छ भन्नुभएको छ। भाइ के अरे जापानमा तपाईँको स्टुडेन्ट भिजामा पढ्न जानको लागि कम्तीमा पनि तपाईँले चाहिँ 12 क्लियर गरेको हुनुपर्छ होइन। त्योभन्दा माथि तपाईँ ब्याचलर मास्टर पढ्यो भने अझै धेरै राम्रो हुन्छ। कम्तीमा चाहिँ 12 क्लियर चाहिँ भएको हुनुपर्छ। कमेन्टको लागि thank you so much भन्न चाहन्छु हाम्रो राज केसी भाइलाई। अनि म त्यस्तै अर्को कमेन्ट लिन जाँदैछु होइन। फेरि राज केसी भाइले नै भनेको छ अरू यो भिडियोमा चाहिँ, दाजु भिडियो बेस छ है, सधैँ जापानको साथीहरूसँग कुरा गरिएको छ, बेस दाजु भन्नुभएको छ। Thank you so much. अनि त्यसरी नै हाम्रो मुखा राजजीले कमेन्ट गर्नुभएको छ, क्लिनरको कति हुन्छ सर सेलरी भन्नुभएको छ। अब तपाईँ वर्किङ भिजामा सोध्नुभयो या यो चाहिँ तपाईँको के अरे स्टुडेन्ट भिजाको मान्छेलाई सोध्नुभयो होइन। अब अहिलेसम्म त अब हाम्रो नेपालीहरू चाहिँ तपाईँको अब यो वर्किङ भिजामा चाहिँ यो के क्लिनरको रूपमा चाहिँ अहिलेसम्म चाहिँ आएको छैन होइन। तर अब यो छिट्टै अब जापान सरकारले ल्याउन लागेको यो जुन एउटा हाम्रो नेपालीहरूलाई पनि होइन, जुन एउटा नेपाली कामदार ल्याउने भनेको छ होइन, त्यसमा सायद अब क्लिनरको रूपमा सायद आउन पनि सक्छ। सायद अब त्यो धेरै विधाहरू राखेको छ होइन, त्यो 14वटा विधाहरू राखेको छ, त्यसभित्र क्लिनर के के पनि सबै परेको छ होइन। सायद त्यसमा त अब कति सेलरी पर्छ के भन्ने कुरा अब अहिलेसम्म चाहिँ फिक्स भएको छैन होइन। तर यदि तपाईँ स्टुडेन्टमा हो भने चाहिँ अब क्लिनरको यति, तपाईँ यो के अरे कम्पनीमा यति होइन, अर्को के भन्छ काम, यो काममा यति त्यो काममा यति भन्दा पनि तपाईँको त्यहाँ चाहिँ घन्टाको हिसाबले चाहिँ काम हुन्छ होइन। त यदि तपाईँ चाहिँ स्टुडेन्टमा हो भने चाहिँ त्यति भन्दै तपाईँलाई पनि thank you so much भन्न चाहन्छु। अनि म फेरि त्यस्तै क्वेसनहरू लिन चाहन्छु। हाम्रो प्रज्वल अधिकारीजीले हेल्पफुल भिडियो भन्नुभएको छ, thank you प्रज्वलजी। अनि त्यस्तै हाम्रो सुमन बजगाईँजीले लेख्नुभएको छ, राम्रो छ ब्रो, किप it up भन्नुभएको छ, thank you Sumanji. अनि त्यस्तै हाम्रो कान्छी गुरुङजीले सोध्नुभएको छ, कुन ठाउँमा हो नि तपाईँ भन्नुभएको छ। म चाहिँ अहिले फुकुओकामा छु है। यो चाहिँ फुकुओका सिटी, टोकियोभन्दा अलिक धेरै टाढो पर्छ होइन। फुकुओका चाहिँ जापानको तपाईँ जनसङ्ख्याको आधारमा कुरा गर्ने हो भने चाहिँ सातौँ नम्बरमा पर्छ होइन, सातौँ स्थानमा आउँछ यो सिटी चाहिँ। फर्स्टमा चाहिँ एकदम ठुलो सिटी चाहिँ फर्स्टमा त त्यही हो टोकियो होइन। टोकियो सबै कुरा हुने भयो, सबै कुरा फेसिलिटी हुने भयो। त्यो फर्स्टमा चाहिँ टोकियो आउँछ, त्यसपछि चाहिँ टोकियोकै नजिक एउटा योकोहामा चाहिँ सेकेन्ड नम्बरमा आउँछ होइन, जापानको बिग सिटीहरूमध्ये होइन। त्यसपछि चाहिँ ओसाका आउँछ। ओसाका पनि एकदम राम्रो, एकदम ठुलो सिटी छ है, एकदम फेसिलिटी भएको, एकदम राम्रो, अनि विदेशीहरू पनि धेरै टन्नै, अनि त्यो ओसाका भयो। त्यसपछि चाहिँ नागोया आउँछ होइन। त्यसपछि नागोया पनि एकदम ठुलो छ। नागोयामा चाहिँ एकदम धेरै कम्पनीहरू भएको ठाउँ भनेर चिनिन्छ होइन नागोया चाहिँ। त्यसपछि चाहिँ सापोरो भन्ने छ। सापोरो भन्नासाथ तपाईँको होकाइदो, तपाईँले कतिजनाले सुनिसक्नुभयो, होकाइदो भन्नासाथ एकदम जाडो ठाउँ हुन्छ होइन, एकदमै यो जापानको एकदम त्यो माथिल्लो भाग हो यो चाहिँ सापोरो भन्ने चाहिँ। अनि छैटौँमा चाहिँ कोबे, छैटौँमा चाहिँ कोबे आउँछ। यो पनि एकदम बिग सिटी, एकदम धेरै जनसङ्ख्या भएको। अनि सातौँमा चाहिँ बल्ल फुकुओका, म भएको ठाउँ चाहिँ आउँछ होइन। यहाँ पनि मान्छेहरू धेरै छ, टन्नै छ होइन। अनि तपाईँ नेपालीको सङ्ख्याको आधारमा कुरा गर्ने हो भने चाहिँ फुकुओका चाहिँ तपाईँ टोकियो पछिको चाहिँ फुकुओकामा धेरै नेपालीहरूको सङ्ख्या धेरै छ। कारण भनेको फुकुओका चाहिँ कस्तो छ भने अलिकति थोरै अलिकति गाउँ एरिया पनि धेरै भए पनि यहाँ चाहिँ अलिकति बस्नलाई अलिकति सजिलो होइन। अनि प्लस यो फुकुओका सिटीको जापानिजहरू चाहिँ अलिकति हेल्पफुल अनि अलिकति राम्रो हुन्छ भनेर चाहिँ भनिन्छ है जापानमा पनि। त्यही भएको कारणले गर्दा पनि सायद अब फुकुओकामा चाहिँ अब हाम्रो नेपालीहरूको सङ्ख्या पनि अलिकति बढी भएको हुनसक्छ। प्लस मेन कुरा चाहिँ अलिकति बस्नलाई अलिकति सजिलो छ यहाँ होइन, अलिकति थोरै गाउँ एरिया पनि छ, प्लस सिटी एरिया पनि छ। त्यही भएको कारणले चाहिँ अलिकति रुमहरू पनि अलिक सस्तो छ है। प्लस अब नेपालीको सङ्ख्या पनि बढ्दै धेरै बढेपछि पक्कै पनि होइन अब नेपालीहरू हाम्रा साथीभाइहरू भयो भने धेरै रमाइलो पनि हुन्छ होइन। त्यही भएको कारणले पनि फुकुओकामा धेरै नेपालीको सङ्ख्या बढी छ होइन। मेन त अब टोकियोमै छ होइन, सिटी छ, ठुलो हो, राजधानी भयो होइन, हरेक कुरा देख्न पाइन्छ। अब टोकियो गयो भने अब राजधानी भनेको राजधानी हो होइन, त्यहाँ सबै कुराहरू सबै फेसिलिटीहरू हुन्छ। क्वेसनको लागि thank you so much भन्न चाहन्छु। अनि त्यस्तै म हाम्रो कमल शाही ठकुरी भाइले चाहिँ सोधेको, यो चाहिँ फेसबुकबाट सोधेको थियो होइन। हुन त मैले यस क्वेसनको एन्सर चाहिँ दिइसकेको छु, तर पनि यो क्वेसनको एन्सर चाहिँ होइन कतिजनालाई चाहिँ एकदम हेल्प हुनसक्छ होइन। दाइ, जापानको सबैभन्दा होइन बढी भिजा लाग्ने सिटी कुन हो, इन्फर्मेसन दिन सकिन्छ दाइ भनेर सोध्नुभएको छैन। उहाँलाई मात्र होइन सबैजनालाई के भन्न चाहन्छु, भिजा तपाईँ स्टुडेन्टमा हो भने तपाईँ यदि भिजा एप्लाई गर्दै हुनुहुन्छ भने होइन, भिजा कुन ठाउँमा लाग्छ, धेरै भिजा लाग्छ भन्दा पनि तपाईँको डकुमेन्ट कतिको स्ट्रङ छ होइन, कतिको राम्रो छ भन्ने कुरा चाहिँ मेन पोइन्ट जस्तो लाग्छ मलाई होइन। तपाईँको डकुमेन्टहरू एकदम स्ट्रङ छ होइन, राम्रो बनाउनु भएको छ भने तपाईँको भिजा आउने चान्सेस धेरै नै हुन्छ होइन। मेन त्यही हो, तपाईँको ग्याप छैन होइन, तपाईँले ग्याप भए पनि तपाईँको एक वर्ष कति छ भए पनि त्यो ग्याप चाहिँ तपाईँले राम्रोसँग चाहिँ फुलफिल गरेको छ भने चाहिँ भिजा आउने चान्सेस धेरै राम्रो हुन्छ। कति बेला बेलामा आइरहेको छ होइन, टोकियो साइडमा चाहिँ यसपालि धेरै टाइट गर्यो होइन, अनि फुकुओका सिटीमा चाहिँ यसपालि धेरै लुज गर्यो भनेर कति कुराहरू चाहिँ सुन्नमा चाहिँ आइन्छ होइन। तर अब कति कुराहरू यसो सुन्दाखेरि अब कहिलेकाहीँ होइन इमिग्रेसनहरूको अब आफ्नै रुलहरू रेगुलेसनहरू पनि हुन्छ होइन। हुन त त्यहाँको इमिग्रेसनमा कस्तो मान्छे आउँछ त्यहाँको लिडरको हातमा पनि भर पर्न सक्छ मेन कुरा होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यो सिटीमा राम्रो, यो सिटीमा लाग्ने, त्यो सिटीमा चाहिँ भिजा नलाग्ने भन्ने हुँदैन। मेन तपाईँको डकुमेन्ट राम्रो बनाउनुहोस् होइन। अब त्यही हो सबै कुरा। अब अरू बाँकी कुरा अब के भने उपरवाला भने के भने अब भगवान् जानुन् होइन। अर्को कुरा चाहिँ अब कति कुरा त अलिकति लकमा पनि भर पर्नुपर्छ जस्तो लाग्छ, कति कुरा थोरै लकमा चाहिँ। अब मेन चाहिँ डकुमेन्ट राम्रो भयो, स्ट्रङ भयो भने चाहिँ भिजा आउने चान्सेस चाहिँ धेरै हुन्छ, म त्यही भन्न चाहन्छु होइन। अनि हाम्रो भाइलाई पनि thank you so much भन्न चाहन्छु होइन। अनि हाम्रो मारोल होला सायद होइन, MARROL होला सायद, मारोल 10 बेबोजीले सोध्नुभएको छ, अनि ब्रोहरू चाहिँ दाई है भाइ हो कि के हो भनेर सोध्नुभएको छ। हामी चाहिँ दाई भाइ दाजु भाइ भन्दा पनि साथी भनौँ होइन। अलिकति मैले त्यो भिडियोमै भनिसकेको थिएँ होइन, म चाहिँ त्यहाँको अब पार्ट टाइमको रूपमा चाहिँ म त्यहाँ छिरेको थियो। ऊ चाहिँ त्यहाँको चाहिँ एउटा म्यानेजर थियो होइन, ऊ उसको आफ्नै एउटा बिजनेस छ अहिले चाहिँ। अनि अहिले चाहिँ हामी एकदम मिल्ने साथी भनौँ होइन, एकदमै नजिकको साथी, अनि हामी धेरैचोटि भेटिरहेको छौँ, जस एकदम मिल्ने साथी हो ब्रो है। ड्रिम बोयले चाहिँ सोध्नुभएको छ कुन कुन ठाउँमा चाहिँ राम्रो काम पाउँछ स्टुडेन्ट भिजामा भन्नुभएको छैन। स्टुडेन्ट भिजामा कुन ठाउँमा आउँदाखेरि चाहिँ राम्रो काम पाउँछ भन्दा पनि तपाईँको अब अलिकति गाउँ एरियातिर भन्दा पनि अलिक सिटी एरियामा आयो भने चाहिँ अलिकति कामहरू पाउने चान्सेस धेरै हुन्छ होइन। किनभने गाउँघरतिर त्यति धेरै अब कम्पनीहरू, त्यति धेरै फ्याक्ट्रीहरू त्यति धेरै हुँदैन। त्यही भएर चाहिँ अलिकति हुन त गाउँ एरिया पनि धेरै राम्रो फेसिलिटी हुन्छ होइन, साथसाथै कामहरू पनि राम्रो राम्रो पाउने ठाउँहरू पनि हुन्छ। तर मेन चाहिँ तपाईँ सिटी एरियामा आयो भने चाहिँ अलिकति बढी काम पाउने चान्सेसहरू चाहिँ धेरै हुन्छ होइन। अनि हुन त अब कति गाउँ एरियामा धेरै कम्पनीहरू हुन्छ, राम्रो राम्रो कम्पनीहरू हुन्छ होइन यहाँको। तर जस सिटी एरियामा आयो भने चाहिँ अलिकति कामहरू चाहिँ पाउने बढी चान्सेस हुन्छ। मेन सिटीमै भन्यो भने चाहिँ फेरि खर्चहरू चाहिँ धेरै हुन्छ फेरि होइन, तपाईँको महँगी धेरै हुन्छ। त्यो महँगी कुरालाई पनि ख्याल गर्नुहोस् होइन। धेरै विकट ठाउँमा चाहिँ त्यस्तो कलेजहरू त हुँदैन यहाँ होइन। अलिकति त्यही कुरालाई चाहिँ विचार गरेर चाहिँ त्यो कलेजहरू बनाएको हुन्छ होइन। सिटी एरियाको अलि नजिक नजिकै बनाएको हुन्छ धेरै जसो कलेजहरू। सिटी एरियामा त्यस्तै 15 मिनट 20 मिनटको ठाउँतिर भयो, अनि तपाईँ मेन सिटी एरिया भयो होइन। गाउँ गाउँतिर चाहिँ अलिक थोरै हुन्छ कलेजहरू, अलिक कमै हुन्छ भनौँ होइन। अलिकति सिटी एरियाभन्दा अलिकति थोरै नजिकको ठाउँहरूमा चाहिँ धेरै जसो कलेजहरू हुन्छ। अब यो के अरे कामहरू पनि गर्नुपर्ने हुन्छ स्टुडेन्टहरू। कलेज यस्तो कुराहरू चाहिँ कलेजलाई पनि थाहा छ। अब धेरै गाउँमा बस्यो भने अब त्यति मान्छेहरू पनि आउन खोज्दैन। न त जापानमा त फेसिलिटीहरू धेरै राम्रो हुन्छ होइन। त्यही भएर चाहिँ जहाँ आए पनि तपाईँको विचार हो, त्योलाई तपाईँ आफै ख्याल गर्नुहोस् भन्न चाहन्छु। अनि त्यस्तै हाम्रो सृजना राईजीले सोध्नुभएको छ, I pass my class 12 last year only and I am thinking to come to Japan in student visa, but I am so confused that if I did my college there is in Japan, is all that free or we have to meet expenses by ourself only भन्नुभएको छ। तपाईँले चाहिँ लास्ट इयर 12 पास गर्नुभएको रहेछ होइन, तपाईँ जापानमा चाहिँ स्टुडेन्ट भिजामा आउने प्लानिङमा रहेछ भनेपछि यो चाहिँ तपाईँले त्यही पैसाको कुराहरू सोध्नुभएको छ होइन। यो के अरे तपाईँ सबै एकदम फ्री हो कि तपाईँ आफैले तिर्नुपर्ने भनेको कुरा चाहिँ एकदम डेफिनेटली कुरा एकदम हामी होइन आफैले तिर्नु, एकदमै यो फ्री चाहिँ हुँदैन होइन। तपाईँले नेपालबाटै तपाईँलाई चाहिँ अब हुन त धेरै ठाउँ ठाउँको पनि एकदम फरक पर्छ। तपाईँ कोही ठाउँमा चाहिँ 3 महिनाको पनि तिरेर आउने मान्छेहरू हुन्छ भने कतिजनाले चाहिँ तपाईँ 6 महिनाको, कोहीले चाहिँ 1 वर्षको होइन पे गरेर आउने मान्छेहरू पनि हुनुहुन्छ। त्यो चाहिँ कलेजमा पनि भर पर्छ। कोही कोही कलेजले तपाईँको 6 महिना पे गरेर आए पनि हुन्छ भने कोही ठाउँमा चाहिँ 1 वर्षको एनी how तिर्नै पर्ने कलेजहरू पनि हुन्छ। त्यही भएर चाहिँ फ्री चाहिँ हुँदैन होइन। फर्स्टमा आउने बेला चाहिँ डेफिनेटली एकदमै पैसा तिर्नै पर्छ। तर यदि तपाईँ जापान आइसकेपछि चाहिँ तपाईँले 1 वर्ष 2 वर्ष चाहिँ तपाईँले स्टडी गरिसकेपछि चाहिँ जस तपाईँको भाषा एकदम राम्रो भयो अनि प्लस तपाईँको यहाँ चाहिँ तपाईँको भाषाको यो के अरे जापानिज भाषाको ल्याङ्ग्वेजको जुन लेभलहरू हुन्छ, तपाईँले N2 अनि N1 के पास गर्नुभयो भने चाहिँ यदि तपाईँले तपाईँको यो के अरे युनिभर्सिटीहरू जाने बेलादेखि भयो अनि अर्को यो के अरे हाम्रो प्लस यो भोकेसनल कलेजहरू हुन्छ, त्यसमा जाने बेलामा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ केही छुट हुने चान्सेस चाहिँ हुन्छ होइन। किनभने त्यहाँको कलेजहरूले चाहिँ एकदम राम्रो राम्रो स्टुडेन्टहरूलाई चाहिँ अलिकति छुट दिन्छ। तर नेपालबाट चाहिँ फ्रीमा चाहिँ आउन मिल्दैन होइन, त्यो डेफिनेटली पैसा तिर्नै पर्ने हुन्छ होइन। किनभने यहाँको अब सबैको एउटा बिजनेस हो होइन, आफैले बिजनेस गरिरहेको हुन्छ कलेजहरू पनि, अनि त्यो चाहिँ फ्री चाहिँ हुँदैन होइन, त्यो पे गरेर आउनुपर्ने हुन्छ। डेफिनेटली अलिक महँगो पनि छ अहिलेको यो अब जापानिज कलेजहरूको यो कुरा गर्ने हो भने चाहिँ होइन। यति भन्छ thank you so much भन्न चाहन्छु क्वेसनको लागि हाम्रो सिर्जना राईजीलाई। अनि अर्को फेरि म लिन चाहन्छु हाम्रो उमेश कुमारजीले लेख्नुभएको छ, दाई thank you दाई जानकारीको लागि भन्नुभएको छ। Thank you, thank you भाइ सपोर्टको लागि thank you so much भन्न चाहन्छु। अनि त्यस्तै हाम्रो होइन सञ्जय लामाजीले सोध्नुभएको छ, बडीमा ट्याटु भएको एलाउड छ कि छैन ब्रो वर्किङ भिजामा भन्नुभएको छैन। अब पहिला पनि म यो के अरे म स्टुडेन्टमा हुँदाखेरि चाहिँ एउटा रामेन सपमा काम गर्ने बेलामा मेरो त्यो सुपरभाइजरको चाहिँ बडीमा चाहिँ ट्याटु थियो होइन। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने यो के अरे यो भित्री यस्तो होइन एकदम टाइट खाले एउटा लुगा लाउँथ्यो होइन, उसको चाहिँ ट्याटु यहाँतिर थियो। त्यही भएर कारणले चाहिँ यो सबै यो ट्याटुहरू चाहिँ सबै लुगाले छोप्थ्यो कि उसले चाहिँ। अनि त्यही भएर कारणले चाहिँ मैले त्यहाँ 4 वर्षसम्म काम गरेको थिएँ होइन। 4 वर्षसम्म काम गर्दाखेरि मैले लगभग त्यस्तै 2.5 वर्ष 3 वर्ष हुँदाखेरि मात्रै त्यो सुपरभाइजरको ट्याटु के अरे जिउमा चाहिँ ट्याटु रहेछ भन्ने कुरा चाहिँ थाहा भएको थियो कि। भन्नुको मतलब चाहिँ उसले चाहिँ सबै छोपेर के अरे काम गर्थ्यो होइन। अब त्यो भित्र के छ के छ कसैलाई के थाहा हुने थिएन। त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ अब ट्याटुको खासै त्यति मतलब गर्दैन जस्तो लाग्छ होइन। हुन त तपाईँको ट्याटु कहाँतिर छ भन्ने कुरा पनि अलिकति मेन पोइन्ट हो। जस्तै तपाईँको ट्याटु अब यहीँतिर छ होइन, कोही कोहीले चाहिँ यहाँतिर पनि हान्छ, कोहीले अब कानको वरिपरितिर हान्ने उस पनि छ होइन। अब यहीँतिर छ भने त अलिकति छोप्नलाई अलिकति गाह्रो हुन्छ होइन। यदि तपाईँको हाततिर छ, यहाँतिर छ, तपाईँको चेस्टतिर भयो, यहाँतिर छ भने पक्कै पनि लुगाले छोप्न मिल्छ। त यो के अरे मैले लगाएको जस्तो यो एउटा टाइट खाले एउटा लुगा हुन्छ होइन, त्यो लुगा लाएर तपाईँले आफ्नो एउटा ड्रेस चाहिँ माथिबाट लाएर छोप्न पनि मिल्छ। त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ अब वर्किङमा आउँदै हुनुहुन्छ भने खासै त्यो ट्याटुले चाहिँ त्यति धेरै असर पर्दैन जस्तो लाग्छ होइन। हुन त जापानिजहरूको हिसाबले हेर्ने हो भने चाहिँ अब ट्याटु चाहिँ त्यति खासै राम्रो चाहिँ मान्दैन होइन। तर अब यङहरूमा चाहिँ होइन कतिले चाहिँ अब त्यो ट्याटु हानेको मान्छेहरू पनि धेरै देखिन्छ होइन, नभएको चाहिँ होइन, छ पक्कै पनि होइन। तर ट्याटु चाहिँ मलाई जहाँसम्म लाग्छ मेन कुरा तपाईँ अब वर्किङमा आउँदै हुनुहुन्छ भने चाहिँ यो के अरे होटेलहरूमा चाहिँ अलिकति गाह्रो हुनसक्छ है थोरै हरूमा चाहिँ, किनभने तपाईँको ट्याटु चाहिँ अलिकति होटेलमा चाहिँ त्यति धेरै एलाउड अलिकति राम्रो मान्दैन। नत्र तपाईँ अर्को कम्पनीतिर काम गर्ने भयो, यो कम्पनीहरूमा अलिकति फ्याक्ट्रीहरू अनि अब कृषिहरू भयो होइन, अर्को अर्को एयरपोर्ट भयो, के के बाहिरी कुराहरू मान्छे धेरै अर्को तपाईँ कस्टमरहरूसँग चाहिँ त्यति धेरै अब भेट्नु नपर्ने, फेस नगर्नुपर्ने कामहरू छ भने त एकदम सजिलै हुन्छ जस्तो लाग्छ। सञ्जय लामाजीलाई पनि thank you so much भन्न चाहन्छु होइन। अनि हाम्रो के अरे मनोज खत्रीजीले लेख्नुभएको छ, वर्किङ भिजामा आउनलाई कहिले इक्जाम भनेर सोध्नुभएको छ होइन। वर्किङ भिजामा चाहिँ म एक्ज्याक्ट भन्न सकिँदैन किनभने रुलहरू अझै बन्दैछ होइन। अनि प्लस अब कहिले इक्जाम हो, इक्जाम भन्दा पनि तपाईँको यो मैले सुनेअनुसार चाहिँ तपाईँको जापानिज ल्याङ्ग्वेजको जुन स्केल हुन्छ त्यो चाहिँ स्केल तपाईँ N4 चाहिँ पास गर्नुपर्छ भनिरहेको छ है अहिलेको न्युज अनुसार चाहिँ। तर एक्ज्याक्ट होइन यति नै चाहिन्छ भनेर चाहिँ भनेको छैन। तर त्यही N4सम्मको तपाईँले इक्जाम तपाईँले चाहिँ सर्टिफिकेट जुन जापानिज ल्याङ्ग्वेजको कोर्स पुरा गर्नुभयो भने सर्टिफिकेट पायो भने सायद तपाईँले चाहिँ डकुमेन्टको लागि चाहिँ तपाईँले एप्लाई गर्न सकिन्छ सायद होइन। तर म त्यति एक्ज्याक्ट म ढुक्कै चाहिँ भन्न सकिँदैन, किनभने अझै पनि तलमाथि अब अझै पनि ढुक्कै हुने स्थिति चाहिँ छैन अझै पनि होइन। किनभने अब जापानले ल्याउने त भनिरहेको छ होइन, तर अझै पनि हामी त्यति ढुक्कै हुनुपर्ने स्थिति चाहिँ छैन जस्तो लाग्छ होइन अझै, किनभने अझै बाँकी छ होइन, कति कुराहरू अझै पारित भएको छैन, रुलहरू अझै बन्दैछ होइन। अब प्लस अनि हाम्रो नेपालभन्दा पनि नेपाल त भर्खरै अब 8औँ स्थानमा नाम आएको हो होइन भने अब तपाईँ first second third fourth 5 6 7 आउने जस्तै अब यो कम्बोडिया, यो के के यो कुन कुन देशहरू छैन, यो के अरे फिलिपिन्स भयो, कम्बोडिया, भियतनामहरू कुन कुन छैन, त्यो देशहरूलाई मेन कुरा त फर्स्टमा त्यो देशहरूलाई बढी प्रायोरिटी दिइन्छ जस्तो लाग्छ मेन कुरा त। अब हाम्रो चाहिँ बल्ल 8औँ स्थानमा नाम आएको छ होइन। अनि प्लस अब धेरै वर्षदेखि होइन, धेरै वर्षदेखि भनौँ न यो के अरे अरू अरू देशतिरबाट चाहिँ अब विदेशी कामदारहरू त अब जापानले ल्याइराखेकै छ। त्यही भएको कारणले गर्दाखेरि अब अलिकति हाम्रो नेपालको त मैले अघिल्लो भिडियो पनि भनिसकेको छु होइन, सायद अलिकति टाइम लाग्न सक्छ हामीलाई होइन, नेपालीलाई चाहिँ अलिकति यस्तै जापान आउनलाई चाहिँ म त्यही तपाईँको कमेन्टको लागि thanks so much. पिपाला खर्दीजीले सोध्नुभएको छ भाषा पढ्दा हुन्छ अब बा लाने हो कि नलाने भनेर चाहिँ उहाँ चाहिँ दोधारमा रहेछ होइन। यो के अरे वर्किङ भिजाको कुरा सोध्नुभएको छ, भाषा पढौँ कि नपढौँ भनेर चाहिँ धेरैजना एकदमै दोधारमा रहेछ होइन। म के भन्न चाहन्छु भने अब यो वर्किङ भिजामा आउने सोचमा हुनुहुन्छ भने पक्कै पनि अब अहिलेसम्म चाहिँ लान्छ कि लाँदैन, अहिलेसम्म त्यति ढुक्कै भइहाल्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छैन होइन। अब केही कुरा पाउनलाई त पक्कै पनि एउटा केही जोखिम त पक्कै पनि जोखिम चाहिँ उठाउनै पर्ने हुन्छ, किनभने अब मलाई पनि पहिला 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 त्यस्तै लाग्थ्यो होइन। यो के अरे स्टुडेन्टमा आउने बेलामा ए भिजा लाग्छ कि लाग्दैन, के को भाषा पढ्ने हो भन्दा भन्दै झ्याप्पै अब भिजा आइहाल्यो है, पछि त भाषा पढ्ने भनेको त्यस्तै भयो। त्यसपछि त अब एक महिना डेढ महिना मात्रै बाँकी हुन्छ जापान आउने बेला है। अनि त्यहीँ यताउता सपिङ गरेर के के गर्दा गर्दै त्यहीँ झ्याप्पै सक्यो। पछि यहाँ आएपछि पो पछुतो मान्यो, ए पहिलेदेखि भाषा पढ्नुपर्ने रहेछ, क्या दुःख पायो भनेर आफैलाई फिल भएको थियो क्या। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अब है अब यदि तपाईँ आउने प्लानिङमै हुनुहुन्छ भने चाहिँ अब भाषा चाहिँ पढेको राम्रो हो होइन, किनभने अब झ्याप्पै आउन पाइहाल्यो भने फेरि तपाईँ म जस्तै फेरि पछुतो मान्नुपर्ने हुन्छ कि। त्यही भएर चाहिँ त्यही भएको कारणले अलिकति रिस्क चाहिँ लिनुपर्ने हुन्छ है, थोरै रिस्क चाहिँ लिनुपर्ने हुन्छ। पछि अब बाइचान्स तपाईँले भाषा पढ्यो, अब बाइचान्स तपाईँ आउन पाएन भने अथवा बाइचान्स त्यो कुराहरू प्रोसेसहरू भएन भने है अलिकति त्यो खेर जान्छ कि भन्ने हुन्छ हाम्रो चाहिँ होइन। किनभने हाम्रो अब देशमा चाहिँ अब जापानिजको कम्पनीहरू पनि त्यति धेरै छैन होइन, तर यो के अरे चाइनिजहरू, यो भियतनाम अरू देशको मान्छेहरू चाहिँ आफ्नै देशमै नै भाषा एकदमै राम्रो पढ्छ उनीहरू चाहिँ, किनभने उनीहरूको देशमा चाहिँ राम्रो कम्पनीहरू हुन्छ अनि जापानिज कम्पनीहरू पनि राम्रो राम्रो हुन्छ होइन। यदि जापानमै आउन नपाए पनि उनीहरूको देशमा चाहिँ त्यो भाषाहरू युज हुने भएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ आफ्नै देशमा राम्रो पढेर आउनेहरू पनि धेरै हुन्छ। तर हाम्रो चाहिँ अलिकति प्रब्लमै छ होइन। अब रियल कुरा गर्नु पर्दाखेरि हाम्रो चाहिँ अब जापानिज भाषा पढेर अब त्यही हो, अब नेपालमा गर्ने हो भने केही नै छ र अर्को आजकल पायो भने त्यही ट्रेकिङ गाइडहरू गर्ने हो होइन, थोरै अलिकति काम लाग्न सक्छ होइन। अब नत्र अब जापान आयो भने त्यो भाषा युज हुन्छ, नत्र त्यही युज हुँदैन होइन। रियल कुरा गर्नु पर्दाखेरि त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ आफै सोच्नु होइन, तपाईँ यदि साँच्चीकै अब जापानै आउने प्लानिङमै हुनुहुन्छ भने सकेसम्म अलिक थोरै रिस्क लिनुहोस् होइन, सकेसम्म पढ्दै गरे पनि हुन्छ। अब बुकहरू लिएर तपाईँ आफै पनि पढ्दै गरे पनि हुन्छ। कतिजना आफै पढेर पनि धेरै राम्रो भाषा बनाउने साथीहरू पनि हुनुहुन्छ होइन। त्यो इन्स्टिच्युटमा गएर पढ्नुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई आजकल है, किनभने आजकल अब तपाईँको यो जस्तै म जस्तै यो के अरे युट्युब चलाउने हाम्रो धेरै साथीहरूले पनि यो के अरे ल्याङ्ग्वेज पढाइरहेको हुन्छ, तपाईँ त्यो युट्युब हेरेर पनि सिक्न सक्नुहुन्छ होइन। प्लस तपाईँ आफै पनि बुकहरू लिएर पनि पढ्न सक्नुहुन्छ होइन। त्यही भएको कारण गर्दाखेरि तपाईँ यसो होइन हो कि नलाने भनेर चाहिँ उहाँ चाहिँ दोधारमा रहेछ होइन। यो के अरे वर्किङ भिजाको कुरा सोध्नुभएको छ, भाषा पढौँ कि नपढौँ भनेर चाहिँ धेरैजना एकदमै दोधारमा रहेछ होइन। म के भन्न चाहन्छु भने अब यो वर्किङ भिजामा आउने सोचमा हुनुहुन्छ भने पक्कै पनि अब अहिलेसम्म चाहिँ लान्छ कि लाँदैन, अहिलेसम्म त्यति ढुक्कै भइहाल्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छैन होइन। अब केही कुरा पाउनलाई त पक्कै पनि एउटा केही जोखिम त पक्कै पनि जोखिम चाहिँ उठाउनै पर्ने हुन्छ, किनभने अब मलाई पनि पहिला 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 त्यस्तै लाग्थ्यो होइन, यो के अरे स्टुडेन्टमा आउने बेलामा ए भिजा लाग्छ कि लाग्दैन, के को भाषा पढ्ने हो भन्दा भन्दै झ्याप्पै अब भिजा आइहाल्यो है। पछि त भाषा पढ्ने भनेको त्यस्तै भयो। त्यसपछि त अब एक महिना डेढ महिना मात्रै बाँकी हुन्छ जापान आउने बेला है। अनि त्यहीँ यताउता सपिङ गरेर के के गर्दा गर्दै त्यहीँ झ्याप्पै सक्यो। पछि यहाँ आएपछि पो पछुतो मान्यो, ए पहिलेदेखि भाषा पढ्नुपर्ने रहेछ, क्या दुःख पायो भनेर आफैलाई फिल भएको थियो क्या। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अब है, अब यदि तपाईँ आउने प्लानिङमै हुनुहुन्छ भने चाहिँ अब भाषा चाहिँ पढेको राम्रो हो होइन। किनभने अब झ्याप्पै आउन पाइहाल्यो भने फेरि तपाईँ म जस्तै फेरि पछुतो मान्नुपर्ने हुन्छ क्या। त्यही भएर चाहिँ त्यही भएको कारणले अलिकति रिस्क चाहिँ लिनुपर्ने हुन्छ है, थोरै रिस्क चाहिँ लिनुपर्ने हुन्छ। पछि अब बाइचान्स तपाईँले भाषा पढ्यो, अब बाइचान्स तपाईँ आउन पाएन भने अथवा बाइचान्स त्यो कुराहरू प्रोसेसहरू भएन भने है, अलिकति त्यो खेर जान्छ कि भन्ने हुन्छ हाम्रो चाहिँ होइन। किनभने हाम्रो अब देशमा चाहिँ अब जापानिजको कम्पनीहरू पनि त्यति धेरै छैन होइन। तर यो के अरे चाइनिजहरू, यो भियतनाम अरू देशको मान्छेहरू चाहिँ आफ्नै देशमै नै भाषा एकदमै राम्रो पढ्छ उनीहरू चाहिँ, किनभने उनीहरूको देशमा चाहिँ राम्रो कम्पनीहरू हुन्छ अनि जापानिज कम्पनीहरू पनि राम्रो राम्रो हुन्छ होइन। यदि जापानमै आउन नपाए पनि उनीहरूको देशमा चाहिँ त्यो भाषाहरू युज हुने भएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ आफ्नै देशमा राम्रो पढेर आउनेहरू पनि धेरै हुन्छ। तर हाम्रो चाहिँ अलिकति प्रब्लमै छ होइन। अब रियल कुरा गर्नु पर्दाखेरि हाम्रो चाहिँ अब जापानिज भाषा पढेर अब त्यही हो, अब नेपालमा गर्ने भने केही नै छ र अर्को। आजकल पायो भने त्यही ट्रेकिङ गाइडहरू गर्ने हो होइन, थोरै अलिकति काम लाग्न सक्छ होइन। अब नत्र अब जापान आयो भने त्यो भाषा युज हुन्छ, नत्र केही युज हुँदैन होइन। हुन्छ कतिजना आफै पढेर पनि धेरै राम्रो भाषा बनाउने साथीहरू पनि हुनुहुन्छ होइन। त्यो इन्स्टिच्युटमा गएर पढ्नुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई आजको लागि। किनभने आजकल अब तपाईँको यो जस्तै म जस्तै यो के अरे युट्युब चलाउने हाम्रो धेरै साथीहरूले पनि यो के अरे ल्याङ्ग्वेज पढाइरहेको हुन्छ। तपाईँ त्यो युट्युब हेरेर पनि सिक्न सक्नुहुन्छ होइन। प्लस तपाईँ आफै पनि बुकहरू लिएर पनि पढ्न सक्नुहुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि तपाईँ यसो होइन फुर्सद बेलामा तपाईँ आफै पनि बुक लिएर त पढ्न सक्नुहुन्छ। म त्यही भन्न चाहन्छु सबैजनालाई होइन। हाम्रो समीर राईजीले लेख्नुभएको छ होइन, नेपालप्रतिको कस्तो सोच र विचार रहेछ भनेर थोरै पनि जान्ने मौका पायो, तपाईँलाई धेरै धन्यवाद छ भन्नुभएको छ। हाम्रो समीरजीलाई पनि thank you so much भन्न चाहन्छु। यसरी नै सपोर्ट गर्दै गर्नुहोला, thank you. अनि हाम्रो सन्तोष कुमारजीले लेख्नुभएको छ, अरिगातो गोजाइमास, अनि धेरै राम्रो छ भिडियो, बट लेसनको भोकाबुलरीको भिडियो बनाउनु होला भन्नुभएको छ। एकदम राम्रो क्वेसन सोध्नुभयो हाम्रो सन्तोष कुमारजीले होइन। मैले चाहिँ यो एकदमै यो पहिलादेखि नै एकदम म सोचिरहेको थियो यो होइन। यो के अरे धेरैजनाले पनि यो म्यासेज पनि गरिराख्नुहुन्छ बेला बेलामा होइन, फेसबुकबाट पनि गरिराख्नुहुन्छ होइन। अनि प्लस तपाईँले पनि त्यही कुरा लेख्नुभएको छ होइन। म चाहिँ अहिले छिट्टै अब यो के अरे जापानिज ल्याङ्ग्वेजको यो के अरे मेरो भिडियोहरू पनि म बनाउँदैछु। विशेष गरी चाहिँ म चाहिँ त्यो भिडियोमा चाहिँ सकेसम्म हप्तामा चाहिँ एउटा भिडियो म जसरी नै भिडियो अपलोड गर्ने प्रयास गर्नेछु। किनभने मेरो पनि यहाँ धेरै कामहरू हुन्छ होइन, काम अलिकति बिजी भएको कारणले गर्दाखेरि भिडियोमा खासै त्यति धेरै टाइम दिन पाउँदैन। म चाहिँ बेला बेलामा सकेसम्म चाहिँ एउटा जापानिजलाई ल्याएर चाहिँ होइन, जापानिजको प्रोनाउन्सिएसन पनि म तपाईँहरूलाई चाहिँ सुनाउने प्रयास गर्नेछु। किनभने हामी नेपालीले नेपालीलाई पढाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने बुझाउन त एकदम सजिलो हुन्छ होइन, किनभने के अरे इक्जाम्पलहरू दिनको लागि यो भनेको चाहिँ यस्तो है भन्नको लागि हरू चाहिँ भन्नको लागि त एकदमै तपाईँलाई पढाउनको लागि त एकदमै सजिलो हुन्छ। तर हामी कस्तो हुन्छ भने यो प्रोनाउन्सिएसनहरू चाहिँ होइन जापानिजकै सुन्नुपर्ने हुन्छ। किनभने तपाईँ जापानिजको प्रोनाउन्सिएसनहरू चाहिँ एकदमै बेग्लै हुन्छ, किनभने त्यो डेफिनेटली जापानिज भनेको होइन जापानिज नै हो। किनभने हामी पछि अलिकति भाषा अलिक थोरै राम्रो बन्दै गएपछि हामीले अब जापानिजहरूसँग नै फेस गरेर बोल्नुपर्ने हुन्छ होइन। त्यो बेलामा चाहिँ हामीले अलिकति अब पहिल्यैदेखि नै अलिकति जापानिजहरूको प्रोनाउन्सिएसनहरू चाहिँ सुन्न पायो भने चाहिँ हामी पछि चाहिँ होइन उनीहरूले बोलेको जुन वर्डहरू हुन्छ होइन छिट्टै त्यो चाहिँ टिप्ने हाम्रो क्यापेसिटी चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ बेला बेलामा जापानिजहरूको जुन एउटा प्रोनाउन्सिएसन अनि प्लस म पनि त्यो भिडियोमा आउने प्रयास गर्नेछु। सकेसम्म चाहिँ अलिकति बिगिनिङ लेभलदेखि लिएर अलिकति थोरै यो N5सम्मको लेभलको सबैलाई मिल्ने हिसाबको म एउटा भिडियोहरू चाहिँ बनाउने प्रयास गर्नेछु होइन। Thank you so much भन्न चाहन्छु हाम्रो सन्तोष कुमार भाइलाई। अनि हाम्रो राज प्रधानजीले सोध्नुभएको छ होइन, राम्रो सुनाउनु भयो, जानकारी दिँदै गर्नुहोस् है दाई भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु हाम्रो राज प्रधानज्यूलाई। म यस्तै यस्तै होइन जापानिजहरूसँगको यस्तै भिडियोहरू चाहिँ बढी अपलोड गर्ने गर्दछु होइन। हाम्रो रोशन फुयालजीले सोध्नुभएको छ, दादा स्टुडेन्ट भिजामा आउन कति मनी लाग्छ भन्नुभएको छ। हाम्रो दादा हाम्रो रोशन फुयालजीले सोध्नुभएको छ, दादा स्टुडेन्ट भिजामा आउन कति मनी लाग्छ भन्नुभएको छ। अब रोशन भाइ होइन, अब के भने यो स्टुडेन्ट भिजामा आउँदाखेरि पैसा चाहिँ कति लाग्छ भन्दा पनि अब तपाईँ म यो के अरे तपाईँ चाहिँ कति महिनाको फी चाहिँ पे गरेर आउँदै हुनुहुन्छ होइन, त्यसमा पनि भर पर्छ होइन। अब कोही कोही अब कलेजहरूले चाहिँ तपाईँ 6 महिना मात्र तिरे पनि 6 महिनाको मात्र पे गरेर आए पनि हुने कलेजहरू हुन्छ भने कोहीमा चाहिँ तपाईँको एक वर्ष चाहिँ एकदम एनी how तिर्नै पर्ने कलेजहरू पनि हुन्छ, त्यो चाहिँ तपाईँले पे गरेर आउनु पनि हुन्छ भने कोहीमा 3 महिना पे गरेर आए पनि हुन्छ हुने कलेजहरू पनि हुन्छ होइन। प्लस तपाईँ अनि कुन सिजनमा आउँदै हुनुहुन्छ भन्ने कुरा पनि एउटा मेन कुरा हो। तपाईँ यदि जस्तै तपाईँ चाहिँ जनवरी अप्रिलमा आयो भने तपाईँ लगभग एक वर्षको पे गरेर आउनुपर्ने चान्सेसहरू धेरै हुन्छ कोही कोही ठाउँमा है। यो तपाईँको कलेज प्लस अनि यो कुन सिजनमा आउँदै हुनुहुन्छ भन्ने कुराले पनि अलिकति असर पर्छ। अनि प्लस तपाईँको अब यो जापानिज एन होइन, पैसा चाहिँ कहिले घटबढ भइरहेको छ होइन, त्यसले पनि तपाईँको 50,000 1 लाखसम्मको पनि त्यहाँ असर पर्न सक्छ कहिलेकाहीँ, किनभने तपाईँको त्यो एन एकदम कहिले घट्ने कहिले बढ्ने भइरहेको छ होइन। त्यही भएको कारणले गर्दा चाहिँ तपाईँ लगभग अब स्टुडेन्ट भिजामै आउने हो भने चाहिँ लगभग कम्तीमा पनि तपाईँ 10-11 लाख त अब भेट्छ होइन। तपाईँ त्यस्तै 10-11 लाखदेखि त्यस्तै 14 लाख 15 लाखसम्म पनि भेट्न सक्छ होइन। त्यो एभरेजमा भन्नुपर्दाखेरि तपाईँको त्यो 12-13 लाखसम्म भेट्छ होइन। किनभने यहाँ सबै अब हाम्रो यो सबै खर्च चाहिँ त्यो यहाँ मिलाउँदाखेरि हो, त्यो कलेजलाई मात्र त्यति धेरै तिर्नु पर्दैन। कलेजलाई त तपाईँले अब तपाईँ होस्टेलमा बस्नुहुन्छ भने होस्टेल फी अनि तपाईँको त्यो एक वर्षको फीहरू सबै तिर्दाखेरि त्यो लगभग कति अब एक्ज्याक्ट मलाई त थाहा भएन होइन, किनभने म त्यो गएकोको सम्बन्धित मान्छे होइन। तपाईँ लगभग त्यो कलेजको फी अनि प्लस त्यो के अरे तपाईँ यो होस्टेल फीहरू तिरेर लगभग त्यो 6 लाख जति कति समथिङ कति तिर्नुपर्छ होइन त्यो कलेजलाई चाहिँ फी मात्रै। अर्को बाँकी प्लस तपाईँले अब यो ट्राभल चेकहरू बनाएर ल्याउनु पऱ्यो यहाँ होइन, तपाईँले 1 लाख जतिको ट्राभल चेक बनाएर ल्याउनु पऱ्यो। प्लस तपाईँको अब यो के अरे सपिङहरू गर्नु पऱ्यो टन्नै होइन, फेरि होइन त सपिङहरू पनि गर्नुहुन्छ। अनि प्लस त्यस्तै त्यस्तै के के जोड्दै जाँदाखेरि त्यस्तै त्यस्तै 10-11 लाख चाहिँ भेट्छ है। हुन त तपाईँमा पनि भर पर्छ होइन, तपाईँ कतिको सपिङ गर्नुहुन्छ होइन। अनि यदि तपाईँ आफ्नै मान्छे जापानमा छ भने अब त्यति धेरै होस्टेलमा पनि बस्नु पर्दैन। तपाईँ होस्टेलमा नबस्ने हो भने चाहिँ अझै तपाईँलाई धेरै फाइदा हुन्छ होइन। तपाईँको मान्छे अथवा तपाईँको आफ्नो कोही साथी छ भने साथीको रुममा बस्ने हो भने चाहिँ तपाईँलाई धेरै सस्तो। यति भन्दा thank you so much भन्न चाहन्छु। भिडियोलाई अन्तिम समय हेरिदिनु भयो, thank you so much. अनि जतिजनाले होइन कमेन्ट गरिदिनु भएको छ, जतिजनाले चाहिँ मलाई माया गरिदिनु भएको छ, उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। चाहे त्यो राम्रो कमेन्ट होस् चाहे त्यो नराम्रो कमेन्ट होस् होइन, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो हेल्थको केयर गर्नुहोस् अनि खुसी रहनुहोस्, हाँसिरहनुहोस्। नमस्ते एन्ड बाई।